मङ्सिर पुससम्ममा यो सरकारै विघटन, दुई पावर सेन्टर भरै यो द्वन्द्व चलिया छ। अहिले सेनाले बुझिया छ, युवाहरू फेरि उठेर यी नेताहरूलाई उठ्नै नसक्ने गरी डन्डामा हिर्काउँछन्।
यदि मङ्सिरमा यो सरकार विघटन भयो भने त्यसपछि के हुन्छ त देशमा? सर स्वागत छ हजुरलाई।
धन्यवाद धन्यवाद।
भदौ 23 गतेपछि नेपालको राजनीतिमा एउटा ठुलो उथलपुथल भएको छ र नेपालको इतिहासमा नै पहिलो पटक यो खालको उथलपुथल देखियो। प्रधानमन्त्री मन्त्रीहरू चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। अहिले अन्तरिम सरकार पनि बनिसकेका छ, 3 जना मन्त्री त चयन भइसकेका छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा, बाँकी मन्त्रीहरू खोज्ने कार्यहरू भइरहेको छ। यो परिवर्तन पश्चात, उथलपुथल पश्चात जुन प्रकारको घटनाहरू देखिएका छन्, यसका सङ्केतहरू के हुन्? यो जुन उथलपुथल आयो यसमा आन्तरिक कारणहरू कति छन् र बाह्य कारणहरू, त्यसको चासोहरू कस्तो छ, कसरी यहाँले अध्ययन गरिरहनु भएको छ? यो अकस्मात जस्तो देखिएको छ नि उथलपुथल।
तपाईँले ठिकै कुरो गर्नुभयो। अहिले उथलपुथलले नेपालको इतिहासमा नै एउटा नयाँ खालको उथलपुथल भयो। किन पहिले पहिलेका उथलपुथलमा नेतृत्व देखिन्थ्यो। 7 सालकै आन्दोलनलाई भन्ने हो भने पनि त्यतिखेर काङ्ग्रेस जन्मिया थियो, मातृका नेता थिए, अनि राजा स्वयं आन्दोलनमा लागेका थिए, त्यसको विकल्पको नेता देखिन्थ्यो। अनि पछि गएर त्यो पनि सम्झौतामा टुङ्ग्यो। त्यो दुईटा त्यतिको 7 सालको आन्दोलनका नेता देखिन्थे, अनि त्यो अन्तिममा गएर दिल्ली सम्झौतामा गएर काङ्ग्रेसको त्रिपक्षीय राजा, काङ्ग्रेस र राणाको बिचमा सम्झौता भएर टुङ्ग्यो। त्यो आन्दोलनको अर्थ अन्तिममा गएर सम्झौतामा टुङ्ग्यो। अब 46 सालकै आन्दोलन भन्ने हो भने पनि अन्तिममा राजा आन्दोलनकारीको बिचमा सम्झौता नै भयो, सम्झौतामै टुङ्ग्यो। किन त्यतिखेरको निरङ्कुश निर्दलीय पञ्चायतलाई हटाएर बहुदलीय पञ्चायत, बहुदलीय व्यवस्था स्थापित गर्ने, बहुदलीय नेताको रूपमा र यतापट्टि गणेशमान कृष्णप्रसाद भट्टराई, वामपन्थीमा मनमोहन, मदन भण्डारी लगायतका टिम त वामपन्थी आन्दोलनमा पनि थिए। अब त्यसबाट नेता पनि देखिएर त्यो अन्तिममा राजतन्त्र राजासँग सम्झौता भएर टुङ्ग्यो। अब 46 साल 63 सालकै आन्दोलन भन्ने हो भने पनि त्यसको पनि विकल्प थियो, नेताहरू थिए, राजा जाने अथवा राजतन्त्र हटाएर पछि सम्झौता त माओवादी र काङ्ग्रेसको बिचमा सम्झौता भयो, चाहिँ सम्झौतामै टुङ्ग्यो। अनि अब तर यो अहिले जुन 82मा भएको आन्दोलन, यसको नेता पनि छैन, युवाहरू मात्रै छन्। कुन चाहिँ को हो चाहिँ नेता भनेर 1 2 3 भनेर भनिने मान्छे छैनन्। अनि अब यो फेरि सम्झौतामा पनि टुङ्गिएन।
हजुर हजुर।
आन्दोलन भयो, सरकारमा पुरानो सरकार फेल भयो, पार्लियामेन्ट भङ्ग भयो, नयाँ सरकार बन्यो। अनि अब त्यस कारण यो नेपालको आन्दोलनमा अहिलेसम्मको इतिहासमा सम्झौताविहीन सङ्घर्ष, नेताविहीन सङ्घर्षको रूपमा यो अगाडि स्थापित भएको छ। त्यही भएर अब अहिले पनि एउटा अन्यलता के छ भने आन्दोलनले त्यतिखेर करिब करिब 2 या 3टा महत्त्वपूर्ण माग सडकमा निकालेको थियो। एउटा संविधान संशोधन गर, अर्को भ्रष्टाचारीलाई कारवाही गर चाहिँ, अनि तेस्रो चाहिँ पार्लियामेन्ट भङ्ग गरेर नयाँ सरकार बनाऊ। यी तिनवटा माग मुखरित भएर अगाडि आएको थिए। जबकि तिनवटा मध्येको एउटा मात्रै माग पुरा भएको छ, सरकार अगाडि बन्यो, पार्लियामेन्ट भङ्ग भयो। अब अनि आन्दोलनकारीको मुख्य माग भनेको भ्रष्टाचार नियन्त्रण र संविधान संशोधन, त्यसमा अहिलेको यो सरकार र यो सरकारको मेन्डेटले छोएको छैन। चाहिँ त्यो नछोइकन चाहिँ सरकार बनाएको छ, तर सरकार पनि बन्न सकिराखेको छैन। किन सम्पूर्णमा चाहिँ क्याबिनेट बनाउन जम्मा 4 जना प्रधानमन्त्री समेत 4 जना चाहिँ मन्त्रीहरू आए, चाहिँ अरू मन्त्री नियुक्ति हुन सकेका छैनन्। त्यसको उद्देश्य अनुसार, आन्दोलनको उद्देश्य अनुसार निर्वाचन गर्ने, गराउन सक्ने मान्छेहरूको खोजी भइराखेका होला। त्यो आन्दोलनकारीले पनि त्यति मान्छे दिन सकेका छैनन् र स्वयं मन्त्रीमण्डलले पनि त्यो मान्छे पाउन सकेका छैन। यसले एउटा अन्यलता लिएर आएको छ। त्यति मात्रै नभएर आन्दोलनकै ताका त पुराना पार्टी र पुराना नेताहरू सबै भागे।
चाहिँ अब यसले सरकारी भवनहरूको र राष्ट्रिय सम्पदाको त माओवादी आन्दोलनभन्दा पनि ठुलो क्षति भयो। यति ठुलो क्षति त नेपालको आन्दोलनमा अहिलेसम्म भएको थिएन। किन केन्द्रीय शासनको स्थापित सञ्चालन हुने सिंहदरबारदेखि लिएर पार्लियामेन्ट भवनदेखि लिएर स्थानीय निकाय र पुलिस निकाय त ध्वंसै बनाए। हुँदैन सर्वोच्च पनि काहीँ पनि बाँकी राखेन, सर्वोच्चको पनि निकै महत्त्वपूर्ण पार्टहरू ध्वंस भएको छ। अब यो स्थितिबाट अगाडि आएर अब अहिले जुर्मुराएर देश उठ्न सकिराखेको स्थिति छैन। त्यसैमा मलाई के लाग्छ भने अब आन्दोलनको उद्देश्य परिपूर्ति अब सरकार बदलिने, ओलीको सरकार जाने, सुशीलाको सरकार मात्रै आउने कुरो मात्रै उपलब्धि हुने हो भने आन्दोलन असफल हुन्छ। किन आन्दोलनका मुख्य पक्ष भनेको संविधान सुधार हो। किन अहिलेसम्म यी नेताहरूले सुधार नगरेकै कारणले मलाई लाग्छ देशका धेरै पत्रकार जगतदेखि देशका सचेत नागरिकले बार बार चाहिँ यी नेताहरूलाई सुधार गर, संविधान सुधार गर, अग्रगतिमा जाऊ, नेतृत्व परिवर्तन गर म चाहिँ भन्दै भन्दै आए, तर नेताहरूले सुनेनन्। उनीहरूले के लाग्छ यसैमा मजमस्ती कमाउनमा लागेका छन् र सारा चाहिँ नेता खरिद तिनवटा चारवटा नेताहरू जुन छन् पाले घोरे पालो गरी गरी सरकारबाट जाने र पैसा कमाउने, भ्रष्टाचारीलाई चलाउने अनि दमनकारी नीति चलाएर जनताको आकाङ्क्षा बुझ्दै नबुझ्ने जुन परिणतिले मा चाहिँ अन्तिममा बाध्य भएर मा चाहिँ युवाहरू अगाडि आए। त्यो पनि निरङ्कुशताको नाममा। यो मलाई लाग्छ सामाजिक सञ्जाल यो सरकारले बन्द नगरेको भए पनि यति छिटै उठिहाल्ने थिएन। किन सामाजिक सञ्जाल युवाहरूको निम्ति एउटा प्रिय वस्तु थियो। त्यो प्रिय वस्तु बन्द भएपछि उनीहरू जुरुक्क उठेर देशमा एउटा सुधारको निम्ति नेताहरूले सुधार नगरेपछि तिनीहरूलाई हटाउने प्रयत्नमा आन्दोलन अगाडि आयो। आन्दोलनले नेताहरूलाई पछाडि त पठायो। तर अहिले म बिस्तारै के देख्छु भने अहिले सेनाले शान्ति सुरक्षा कायम गरेर सडकको छेउमा बन्दुक लिएर सेना उभिराखेकै छ। किन त्यसको मतलब सतर्क ठाउँमा सेना छ। अब जेनजीहरूको बिचमा जुन युवाहरूको बिचमा अब के छलफल हुँदैछ, के उकुस मुकुस हुँदैछ, कि उनीहरूको बिचमा फुट हुँदैछ, त्यो कुरो देखा परेको छैन। जसको कारणले अब यो संविधानलाई सुधार गर्ने होइन, यसलाई यथावत राख्न पुराना नेताहरू तल्लीन भएर लागेका छन् र अहिले त्यसको जुर्मुराट सुरु भएको छ। एउटा कुरो के देखायो भने आन्दोलनले यो संविधान फाल्न खोज्या होइन, संविधान सुधार गर्न खोजेको थियो। उनीहरूको माग बार बार जननिर्वाचित कार्यकारी प्रमुख भन्ने उनीहरूको मुख्य नारा थियो। मतलब उनीहरूले चाहिँ संविधान फाल्न त खोजेका थिएन, होइन पनि। तर अहिले नेताहरूले तल नारा के लाउन लागेका छन् भने यो संविधान रक्षाको निम्ति उठ भनेर, मानौ यो आन्दोलन चाहिँ यो संविधान फाल्न आएको थियो भन्ने नारामा अगाडि गएर यो संविधानलाई सुधारको बाटोमा होइन, सुधार गर्ने ठाउँमा होइन, संविधानको सुधार नगरेर यसलाई यथावत राखेर पुराना नेताहरू फेरि 2-4 महिना पछाडि बौरेर कुटे खाएको घाउ थाकेपछि अगाडि आउने दाउमा उनीहरू लागेका छन्। यसको मतलब अब अहिलेको आन्दोलनको परिणाम चाहिँ ओलीलाई अहिले तत्काल रूपमा हटाउने, ओली सरकारलाई, अनि बिस्तारै ओली सरकारले स्थापित गर्ने ठाउँमा लान त्यो दाउपेच चलेको छ। अब यो दाउपेचलाई संविधान सुधारको ठाउँमा होइन कि अझ यसलाई अझ कठोरतामा लान खोज्दा मलाई लाग्छ कि देशले फेरि अर्को आन्दोलनको आवश्यकता महसुस गर्छ। र यिनै मलाई लाग्छ युवाहरू अहिले पनि सचेत भए भने म चाहिँ यो उनीहरूको हिजोको माग जुन रक्तपात भएर भन्छ देशमा 74-75 मानिसहरू आन्दोलनकै दिन त 19 जना युवाहरूको रक्तपात रगत बगेको छ। त्यो रगतको परिणाम भन्छ देशले पाउनु पर्यो। देशको उसले खोजेको भनेको मुख्य संविधान सुधार हो, अर्को भ्रष्टाचार नियन्त्रण हो, भ्रष्टाचारीलाई कारवाही हो, दमनकारीलाई कारवाही हो। यी तिनवटा कार्य, संविधान सुधार गर, भ्रष्टाचारलाई कारवाही गर अनि दमनकारीलाई कारवाही गर। भन्छ यो नारालाई वशीभूत गर्न सकेनन् भने यो युवाहरूको रगत खेर जान्छ। त्यसमा युवाहरूले कति बुझिया छन्। अब नेताहरूलाई त के लागेको छ भने अहिलेका नेता भनेको हिजोका पञ्च जस्ता भएका छन्, उनीहरूमा चाहिँ ठ्याक्कै प्रतिगामी रूपमा उभिएर सुधारको बाटोमा होइन मान्छे फेरि अल्मल्याएर आफू सत्तामा जाने कुरोमा चाहिँ राष्ट्रपति लगायत पुराना नेताहरू त्यसैपट्टि लागेका छन् र अब देशमा अलिकति अलि शान्ति व्यवस्था सुरु भएपछि उनीहरू निस्किएर आएर फेरि पुरानो संविधानलाई अगाडि लाने नाउँमा सायद भ्याइयो भने त मलाई लाग्छ कि मङ्सिर पुससम्ममा यो सरकारै विघटन गर्ने कुरोमा पनि लाग्न सक्छन्। अब होइन, त्यसमा सबभन्दा कडी जो आन्दोलनकारी थिए ती आन्दोलनकारी युवाहरू सजग भएनन् भने यो सरकारले चुनाव गर्ने होइन कि त्यो चुनावको अवधिसम्म यो सरकार पुग्दै पुग्दैन, त्यो ठाउँमा लान सक्छन्।
भनेको यो मङ्सिर अथवा पुसमा यो अन्तरिम सरकार नै, किनभने फागुन 21 गते चाहिँ चुनावको मिति घोषणा गरिएको छ र त्यसको निमित्त तयारी पनि गरिरहेको त्यस्तो देखिन्छ। तपाईँले भन्नुभयो मङ्सिर अथवा पुससम्ममा यो सरकार नै विघटन हुन सक्छ भनेर भन्नुभयो नि, त्यसका कारणहरू, त्यसका सङ्केतहरू अथवा यो सरकार कसले विघटन गर्ने?
होइन, मलाई लाग्छ होइन, यो पुराना दलहरू अब हिजोको पार्लियामेन्ट थियो, ती दलहरू अहिले त आन्दोलन गर्दा उनीहरू पुराना ठहरिया छन्। अब उनीहरू दलको आकाङ्क्षा के छ भने हामीमाथि चोट भयो, हामीमाथि खेल भयो, हामी त वास्तव देशका होनहार आन्दोलनकारी शक्ति त हामी हौँ भन्ने उनीहरूलाई लागेको छ। त्यही भएर अब अहिले बिस्तारै म तल गाउँ लेभलमा पार्टी कार्यकर्ता र सामान्य मान्छेमा के सन्देश दिँदैछन् भने अब संविधानको सुरक्षाको लागि हामी एकजुट हुनुपर्छ भने भन्दा यो संविधान सुधारको लागि उनीहरू भन्दैनन्, संविधान रक्षाको लागि भन्दा त अहिले यो संविधानमा जे कमीहरू छन् यसमा यो संविधान एक नम्बरमा अति खर्चालु छ। खर्चालु यस मानेमा छ कि राज्यले पाल्ने मान्छेको सङ्ख्या अत्यधिक, पोलिटिकल मान्छेहरूको अत्यधिक छ। म चाहिँ अब 110 जना जति त मन्त्रीहरू नै छन्, अनि त्यहाँबाट सांसदहरू नै मान्छे 700-800 सांसदहरू छन्, 753 गाविसका पदाधिकारीहरूको सङ्ख्यामा चाहिँ जम्मै गर्ने हो भने त 40-45 हजार प्रति पदाधिकारी, त्यो सबैलाई राज्यले पाल्नुपर्छ। म चाहिँ राज्यले स्यालेरी दिएर राख्नुपर्छ। त्यसबाहेक कर्मचारीलाई पार्टी कार्यकर्ता बनाएको छ, शिक्षकलाई पार्टी कार्यकर्ता बनाएको छ। अब यहाँ राज्यको काम गर्ने होइन कि पार्टीलाई जिताउने र हराउने कुरोमा यी सारा मेसिनरी प्रयोग गरेका छ। अनि त्यसै गरेर चाहिँ के निश्चित नेताहरू अब 35-40 वर्षदेखि यिनै नेताहरू घोरेपालो गरेर सत्तामा पालो गरी गरी झगडा गरे जस्तो देखाउँदै कहिले प्रचण्ड सरकारमा, कहिले शेरबहादुर सरकारमा, कहिले ओली सरकारमा, कहिले माधव सरकारमा, कहिले झलनाथ सरकारमा पालो गरी गरी यिनीहरूले अनि तिनीहरू आएर पनि देशलाई सुधार गर्ने होइन, सबैले आफू कमाउने हो।
हजुर हजुर
त्यही कमाउनेको आक्रोश नै अहिले युवाहरूले नेताहरूमाथि पोख्या हो। त्यसै कारण यो शक्ति चाहिँ अहिले तपाईँले भन्नुभयो त कसले चाहिँ यो सरकारलाई पल्टाउँछ भन्दा यही शक्ति जुर्मुराएर, किन यो अहिले संसद बाहिरबाट बनेको जुन सरकार छ यो सरकारलाई पार्लियामेन्ट फर्काउन सकियो भने त त्यो फ्याँकिहालियो।
हजुर हजुर
म चाहिँ
भनेको उनीहरूले चाहिँ यो सरकारलाई सडकबाटै फाल्ने
अलिकति मलाई लाग्छ यिनीहरूलाई आन्दोलन गरेर अदालतमा गएर अथवा कहाँमा गएर पार्लियामेन्ट फर्काइयो भने त सरकार गिरिहाल्छ। सरकार गिरेपछि त काङ्ग्रेस एमालेको जुन संसद छ त्यही संसदबाट सरकार आउँछ। म चाहिँ
भनेको यो अहिलेको परिस्थितिमा फेरि दलहरूले आन्दोलन गरेर भन्न त उनीहरूले यहाँ घुसपैठ भयो, ठुलो षड्यन्त्र भयो भनेर भनिरहेका छन् र आन्दोलनको भित्री तयारी पनि गरिरहेको त्यस्तो देखिन्छ। आन्दोलन गरेर यो विघटित भइसकेको संसद फेरि बिउतिने सम्भावना रहला त त्यस्तो होला नेपालको इतिहासमा?
होइन, अब मलाई लाग्छ यसमा के लाग्छ भने युवाहरू सक्रिय भएनन् भने, चनाको भएनन् भने, युवाहरूको बिचमा फुट भयो भने फेरि अर्को षड्यन्त्र यहाँ सुरु हुन्छ। मलाई लाग्छ अदालतकै माध्यमबाट अथवा पार्टीहरू मिलेर, किन अहिले पनि राष्ट्रपति पार्टीको छन्, उनको ध्यान के छ भने पार्लियामेन्ट ल्याएर काङ्ग्रेसको सरकार बनाउनेमा छ।
हजुर हजुर
किन सारा गतिविधिले राष्ट्रपति रामचन्द्र पौडेल अब यो अफिसियल्ली त उनी त्यो कुरो भन्दैनन्। म चाहिँ अहिले सुशीलाजीलाई नै बधाई सन्देश दिएर अगाडि हिँडेका छन्। तर भित्री मलाई लाग्छ रामचन्द्रमा चाहिँ भने के हो भने नेपाली काङ्ग्रेसको एउटा परिपक्व नेता नभएर नेपाली काङ्ग्रेसको एउटा कच्चो काङ्ग्रेस रहेछन्।
एसम्यान
उहाँ चाहिँ कच्चो काङ्ग्रेस भएको हुनाले उनी काङ्ग्रेसभन्दा अरूलाई मान्छे देख्दैनन्। अनि यो पार्लियामेन्ट उठाउन पाए काङ्ग्रेसबाटै फेरि सरकार बनाउन पाइन्थ्यो, यसलाई सुधार गर्ने सोच त उनको पनि छैन र अब अरू नेताहरूको पनि छैन, न शेरबहादुरजीको छ, न शेरबहादुर मुनिका केही काङ्ग्रेसहरू नेतृत्व परिवर्तन गर्नुपर्छ भन्छन्, तर माथिको गठजोडले नेतृत्वमा यति हुँदा पनि न ओलीले राजीनामा दिएछ पार्टीमा, न चाहिँ शेरबहादुरजीले राजीनामा दिएछ, न प्रचण्डले दिएछ, न चाहिँ माधव झलनाथले राजीनामा। यिनीहरू सबै पुरानै नेताहरू यथावत, यो केही पनि भएको छैन, युवाहरू यसो आवेगमा आए गए। यो अहिले देशमा यत्रो जनजनको क्षति र युवाहरूले जुन एउटा सशक्त आवाज उठाए त्यसलाई यी नेताहरूले चाहिँ के भन्छन्, दुत्कारिया छन्।
त्यसलाई सामान्य रूपमा र उनीहरूले
चाहिँ सामान्य रूपमा लिएर दुत्कारेर उनीहरू फर्किएर फेरि हिजोकै राज, त्यो 24 गतेभन्दा पहिलेकै राज ल्याउन उनीहरू लालयित छन्।
एक दुईवटा सङ्केत चाहिँ माओवादी भित्रबाट विशेष गरी के आएको छ भने संसद सुरुमा त सबै दलहरूले संसदलाई विघटन गर्नु हुँदैन, संसद मार्फतबाटै जानुपर्छ, जे जति परिवर्तन युवाहरूले उठाएको कुरा चाहिँ संसदबाट नै सम्बोधन हुनुपर्छ, विघटन गर्नु हुँदैन भनेर उहाँहरूले भनिरहनु भएको थियो।
चाहिँ
यद्यपि प्रधानमन्त्री सुशीला कार्कीले नमानिसकेपछि संसद विघटन भयो र अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले के भन्नुभएको छ भने पहिलो कुरो यो संविधानमा प्रत्यक्ष कार्यकारी जननिर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नको निमित्त सबै तयार भएको भए यो खालको परिस्थिति आउने थिएन र अब देश चुनावमा गइसकेको छ, अब फेरि अर्कोतर्फ नजाउँ, चुनावको निमित्त तयारी हौँ भन्ने खालको चाहिँ नारायण काजी श्रेष्ठले त्यसो भन्नुभएको छ। त्यसको अर्थ उनीहरू चुनावमा सहभागी हुनको निमित्त तयारी पनि गरिराखेका छन् भन्ने पनि एउटा सङ्केतको रूपमा हो अथवा के हो यो?
होइन, मुखले भन्दा त दलहरू हामी चुनावमा जान्नु भनेका छैनन्, तर उनीहरूलाई भित्र के लागेको छ भने उनीहरू यो संविधान सुधार्ने अथवा साँच्चैकै देशको समस्या भनेको हिजोको राजतन्त्रात्मक देशले पनि देशलाई अगाडि लगेन भनेर गणतन्त्र लिएर आइयो। गणतन्त्रको शासन प्रक्रिया भनेको संसदीय व्यवस्था बनाइयो। यसले के गर्यो भने चाहिँ सङ्घीयता समेतलाई लिएर आएर चाहिँ हजारौँ मान्छेहरूलाई राज्यले पाल्नुपर्ने स्थिति, कर्मचारीको रूपमा अथवा राज्यले स्यालेरी खाने राजनीतिक कार्यकर्तालाई पाल्दाखेरि यो आफ्नै गङ्गटला बच्चाले खाए जस्तो गरी चाहिँ आफैमा चाहिँ बच्चाले टोकेर चाहिँ मारिने स्थितिमा यो आएको छ। यसलाई यो सिस्टमलाई मलाई चाहिँ लाग्छ राष्ट्रपतीय पद्धतिमा जाने, सानो पार्लियामेन्ट बनाउने, स्थानीय निकायको सङ्ख्या सानो बनाउने, वार्डको सङ्ख्या अहिलेका जति वार्डहरू छन् त्यो वार्डलाई यथावत कायम गरेर स्थानीय निकायको सङ्ख्या सानो बनाउने र सङ्घीयता हटाउने। अनि हाम्रो विदेश नीतिलाई सन्तुलित अगाडि जानको लागि नेपालमा धर्म जो निरपेक्ष भनिएको थियो त्यसले सनातन धर्मलाई उठाउने, ताकि त्यसले हाम्रो हिजो राजतन्त्र हुँदाखेरि राजतन्त्रको साइनोले एउटा विदेश नीति बनाएको थियो। अब राजतन्त्र गएपछि यो धर्मको नाउँमा विश्वभरिका 4 अरब हिन्दूहरूको सपोर्ट लिएर यो अगाडि जानुपर्ने अनि छिमेकी देशलाई पनि यसले सन्तुलन गर्नुपर्ने थियो, जुन कुरो गरेका छैन। यो संविधानमा यो खाका बनाएर जाने हो भने, यो सुधार गरेर जाने हो भने, यो अहिलेको युवाहरूको जुन परिवर्तन हो, यो जेनजीहरूको परिवर्तनको आकाङ्क्षा जुन हो त्यो अलिकति मुखरित हुन्छ। त्यसपछि चुनाव गर्ने भनेको त त्यसपछि नयाँ सुधारिएको संविधान आएपछि अनि त्यसको आधारमा राष्ट्रपतीय पद्धतिको चुनाव गर्ने हो भने म चाहिँ त्यसले देशमा एउटा निकास दिन्छ। मलाई लाग्दैन कि देशमा दुईवटा पावर सेन्टर, जस्तो यहाँ अहिले एक खालेले के चल्छन् भने राष्ट्रपति एउटा म चाहिँ अनि प्रधानमन्त्री अर्को बनाउने कुरो गर्छन्।
प्रधानमन्त्री हजुर
त्यो पावर सेन्टर अहिलेसम्म नेपालमा दुई पावर सेन्टर भरै यो द्वन्द्व चलिएको छ। जुन हिजो राणाका पालामा एउटा कुरो थियो, राजालाई पावर थिएन, जम्मै राणा नै शासक थिए। त्यहाँदेखि संसदीय व्यवस्था ल्याएर राजा र प्रधानमन्त्री, राजा र प्रधानमन्त्रीकै द्वन्द्वमा 17 साल घट्यो। राजा आफू पपुलर हुने, डेमोक्रेसीबाट चुनिएको नेता आफू पपुलर हुने, यो द्वन्द्व दुईटा राजा र प्रधानमन्त्रीको पावरले 7 साल घट्यो, 17 साल घट्यो। अब त्यहाँबाट 46 सालमा आएर दुइटैलाई मिलाउने भनेर संवैधानिक राजा प्रधानमन्त्री बनाइयो। अब राजा बिस्तारै संवैधानिकबाट उठ्न थाले, नेताहरू भ्रष्टाचारतिर लाग्न थाले, जसले गर्दा फेरि माओवादी द्वन्द्व आएर राजा हटाउनु पर्ने स्थितिमा आयो, राजा हटाए। अब नेताहरूको नेतृत्वमा संसदीय व्यवस्थाको प्रधानमन्त्री पद्धति अगाडि जुन आयो, अब नेताहरू गलत बाटोमा गए, भ्रष्टाचारतिर लागे, उनले सुधारको बाटो पक्रेनन् र यो ठाउँमा आयो।
किन डेमोक्रेसीको नाममा मैले के देख्छु भने अहिले अराजकता छ देशमा, यो डेमोक्रेसी होइन। किन भन्दा सारा कर्मचारी राजनीतिक पात्र बनेका छन्, पार्टीका पात्र बनेका छन्, शिक्षक पात्र बनेका छन्, कर्मचारी पात्र बनेका छन्, अनि सारा बुद्धिजीवीलाई चाहिँ राजनीतिक बनाएर देश कहाँ राजनीतिको पनि एउटा क्षेत्र छ नि, आम जनतामा नागरिकमा राजनीति जानु एउटा कुरो भयो। तर राज्यबाट पैसा खाने मान्छेलाई राजनीतिक क्षेत्रमा लिएर गएर त्यो दुष्कर्म गरेर त्यो स्थायी सरकारलाई नै बेहाल बनाउने कुरो म चाहिँ राजनीतिभन्दा पर गएर त्यो म चाहिँ अब अहिले त मैले के देख्छु भने यो रेड क्रसको चुनावमा पनि पोलिटिकल पार्टीको प्रभाव, त्यहाँ पनि प्यानल हुन्छ। अब यो परिवार नियोजनको हुँदै हुँदै खानेपानी उपभोक्ता समितिको निर्वाचनमा पनि पोलिटिकल प्यानल, अब वन उपभोक्ता समितिमा पनि पोलिटिकल पार्टीको प्यानल, अनि त्यहाँ जाने के हो भने अब वनमा पनि पोलिटिकल पार्टीको नेतृत्व स्थापित गरेर आफ्ना मान्छेहरूलाई मात्रै सुविधा दिने हो।
सबैतिर पुग्यो।
म चाहिँ आफ्नो दलको मान्छेलाई, जुन दलको अध्यक्ष छ त्यसका मान्छेलाई धेरै प्रायोरिटी दिने हो। यो खालको विकृति, यो राजनीतिक डेमोक्रेसी भन्दा पनि डेमोक्रेसीको विकृतितिर गयो। त यसलाई रोक्न पोलिटिकल पार्टीले किन गरेन भन्दा यो सबै गरेर त कमाउने हो, गन्जागोल बनाएर कमाउने हो। त यसलाई हटाउनुको लागि अब देशमा राष्ट्रपतीय पद्धति, 5 वर्ष चुनिएको राष्ट्रपतिको शासनले एउटा सिस्टम बसाउनुपर्छ। किन उसले 5 वर्ष चुनेपछि त बहुमत र अल्पमत उसले हेर्नु परेन। जसले गर्दा विद्यार्थी जस्तो अहिले यो जेनजीहरूका केही युवाहरूले युनिभर्सिटीमा विद्यार्थी युनियन बन्द गर्नुपर्छ भने त्यो कहाँबाट त्यो चेत आयो? त्यो वास्तवमा के? किन पोलिटिकल पार्टी भएपछि अब कलेज कलेजमा विद्यार्थी युनियन बनाउने अनि यो प्राध्यापकहरूलाई पनि पार्टी पार्टीका प्राध्यापक बनाएर जाने सिस्टम नै खराब हो। यो नै अराजकता हो, यो नै डेमोक्रेसीको दुरुपयोग हो। यो सबलाई रोक्न अहिले युवाहरूको बिचमा के चेतना त आएको छ, तर त्यो चेतनाले मूर्त रूप पाएको छैन। यो चाहिँ अनि त्यसै कारण म मेरो अहिले पनि आशय के हो भने राष्ट्रपतीय पद्धतिमा जाऊ।
यो जेनजी विद्रोह जुन खालको देखियो,
अब यो राष्ट्रपतीय पद्धतिमा जाँदा यी नेताहरू किन तयार हुँदैनन् भने त्यहाँ गएपछि खेल्न पाइँदैन। कि यहाँ त 6-6 महिनामा प्रधानमन्त्री बनाएर ठुलो जहाज को चाहिँ संविधान बनाएर हजारौँ कार्यकर्तालाई चाहिँ राज्यको सुविधा दिलाएर कर्मचारी बनाउन पाइएको छ। अनि कर्मचारीलाई पार्टीका कार्यकर्ता बनाएर लेबी लगायत भ्रष्टाचारका विभिन्न इस्युहरू खोज्न बिचौलियाको रूपमा कर्मचारीलाई प्रयोग गर्न पाइएको छ। अनि कर्मचारी आफै पनि भ्रष्ट भएर कमाउनु उनीहरूले पनि पाएछन्। त यो सिस्टमलाई हटाउन हुँदैन भन्ने नाउँमा उनीहरू राष्ट्रपतीय पद्धतिमा जान तयार छैनन्। त्यस कारण अहिले मलाई जुन लाग्छ, अब युवाहरूको बिचमा जुन चेतना आएको थियो, अब मैले त भने नि त्यो लामो समयदेखि नेपालमा राजतन्त्रको प्रभाव थियो, राजतन्त्र शासनमा थियो। राजतन्त्र भने केन्द्रीय शासनबाट उसले बाँचा भनेपछि त्यो अनुसार तल सिस्टम चल्ने यो 240 वर्षको शाही तन्त्र मात्रै होइन, त्योभन्दा पहिले पनि देशमा साना साना टुक्रे राजाहरू थिए। राजा भनेको माथिबाट उसले आदेश दिने, तलकाले मान्ने स्थिति आयो। त्यसले मान्छेको नेपालीहरूको मनोचेतना के भएको रहेछ भने अब त्यो माथिबाट शासन आएपछि, माथिबाट हुकुम आएपछि, माथिबाट नियम आएपछि उसले मान्ने चलन बनाएको थियो। अब यो भङ्ग भयो, अहिलेको डेमोक्रेसीमा अराजकता भयो।
यो
मान्छे त्यो अराजकता भएपछि देशमै चाहिँ जस्तो अहिले युवाहरूले आएर लथालिङ्ग पारेपछिको कुरो बेग्लै, त्योभन्दा पहिले के भने अराजकताले शासनै गर्न नसक्ने अवस्था हुँदा यहाँ एउटा पावर सेन्टर चाहिँ चाहिने रहेछ। अब चाहिने पावर सेन्टर भनेको डेमोक्रेटिक तानाशाहको पावर सेन्टर, त्यो भनेको राष्ट्रपति। 5 वर्ष शासन गरेपछि उसको शासन जनताले रुचाएनन् भने उसलाई हटाउँछन्, अर्को आउँछ। म चाहिँ त्यो अब राजाको तानाशाह भनेको जिन्दगीभर सुधारै नगरी अगाडि जाने राजतन्त्र भयो। अब यो अहिलेकोमा चाहिँ राष्ट्रपतीय पद्धतिमा गयौँ भने होला त्यहाँ धेरैलाई चित्त के नबुझ्न सक्छ भने राष्ट्रपतिको हाल हुकुममा जुन राष्ट्रपतिले शासन गर्छन् त्यस्तो त अरूले त पाउँदैनन्। अरू नेताहरू त त्यसलाई सघाएर अथवा त्यसलाई विरोध गरेर अगाडि बढ्नु पर्यो, तर उनीहरू तुरन्त सत्तामा जान नपाएपछि अब खेल खेल्न पाइँदैन। त्यही भएर उनीहरू राष्ट्रपतीय पद्धति चाहँदैनन्। अनि त्यो राष्ट्रपतीय पद्धतिले 5 वर्षमा एउटा सिस्टम ल्याएरै छोड्छ। किन कर्मचारीले पोलिटिक्स गर्ने के पोलिटिक्स, उनले पेसागत कुरो लाने एउटा कुरो भयो। उसले राजनीतिक भाषा र राजनीतिक सम्मेलनमा कर्मचारी हिँड्ने बित्तिकै जारीबाट निकालिदिने।
यो स्थितिमा जाने शिक्षकलाई पनि त्यसै गर्ने, उनीहरू आफ्नो जस्तो राज्यले सबभन्दा ठुलो चाहिँ खर्च गरेर शिक्षक बनाएको छ, शिक्षकहरू चाहिँ शिक्षक सङ्गठन बनाएर कुनै पोलिटिकल पार्टीका कार्यकर्ता भएका छन्। त्यही भएर सरकारी शिक्षाबाट जहिले पनि एसईको परीक्षामा 15% 20% भन्दा बेसी पास हुँदैन, जम्मै प्राइभेट स्कुलले पास गरेका छन्।
अब म तपाईँसँग आज चाहिँ विशेष गरी यो जो परिवर्तन भयो, यो परिवर्तन ल्याउनको निमित्त जेनजी पुस्ताले, दर्जनौँ जेनजी पुस्ताले बलिदान गरे। अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की चयन हुनुभएको छ, मन्त्रीमण्डल गठन गर्ने प्रक्रिया जारी रहेको छ। यो परिस्थितिमा देशलाई निकास दिनको निमित्त चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले कस्तो कदम चाल्नुपर्छ, अब खास गरी उनका चुनौतीका कुराहरू र प्रधानमन्त्री सुशीला कार्कीले एक दुईवटा कुरामा चाहिँ चुकेको, संसद विघटन गर्नुभयो, त्यो अडान राख्नुभयो, त्यो एउटा राम्रो सकारात्मक पाटो भयो। भोलिको दिनमा उहाँलाई त्यो बाधाहरू छन् नि जो अगाडि बढ्नको निमित्त, त्यो बाधा रोकावट त्यहाँबाट चाहिँ उहाँ अगाडि बढ्नुभयो। अब अर्को कुरो उहाँले जो राष्ट्रपतिको कुरा छ, यो खालको परिवर्तनमा त जेनजी पुस्ताले के भनेको थियो भने हामी पूर्ण रूपमा नै व्यवस्था नै परिवर्तन गर्न चाहन्छौँ, नयाँ सिस्टम जो यो भ्रष्टाचार भइरहेको छ यसलाई पूर्ण रूपमा निर्मूल गर्न चाहन्छौँ। त्यस हिसाबले हेर्दाखेरि राष्ट्रपति संस्था पनि त्यो खारेज गर्नुपर्थ्यो अहिले भइरहेको, अथवा राष्ट्रपति संस्था राख्ने हो भने पनि त्यहाँ पनि दलभन्दा बाहिरको एउटा स्वतन्त्र राष्ट्रपति ल्याउनु पर्थ्यो, एउटा त्यहाँनिर चाहिँ चुक्नुभयो, भोलि उहाँलाई त्यो गर्न पनि अप्ठ्यारो हुन्छ। अर्को यही संविधान अन्तर्गत जसरी उहाँ अगाडि बढ्नु भएको छ, कानुनी रूपमा संवैधानिक रूपमा हेर्ने हो भने उहाँ जुन हिसाबले प्रधानमन्त्री बन्नु भएको छ नि त्यही नै उहाँलाई भोलि गलफाँसो हुन्छ। त्यो संविधानले उहाँले प्रधानमन्त्री नै भन्न दिँदैन। यो बडो अप्ठ्यारो स्थिति छ। तपाईँले सङ्केत पनि गर्नुभयो, मङ्सिर या पुसमा त यो सरकार विघटन हुन सक्ने प्रबल सम्भावना छ, षड्यन्त्र सुरु भइसकेको छ। अब प्रधानमन्त्री सुशीला कार्की कसरी अगाडि बढ्नुपर्छ, ती बाधाहरूलाई कसरी चिरेर अगाडि बढ्नुपर्छ, षड्यन्त्रको कुराकानी गर्ने भने नेपालका राजनीतिक दलहरू अमेरिका, इन्डिया अथवा विश्वमै कसैले पनि भेटाउँदैन यहाँका राजनीतिक दलहरूलाई षड्यन्त्र गर्न। अब कसरी अगाडि बढ्नुपर्छ?
अनि तपाईँले ठिकै ठाउँमा समाउनु भयो। मलाई लाग्छ सुशीलाजीको शक्ति भने यिनी जेनजीहरू हुन्, युवाहरू हुन्, आन्दोलन हो। उहाँ पार्लियामेन्टको शक्तिले आएको होइन। तर जेनजीहरूले एउटा राम्रो कुरो के बुझे भने उहाँ चाहिँ यो अहिलेको जुन पार्लियामेन्ट थियो हिजोसम्म, त्यो पार्लियामेन्ट सुधार विरोधी थियो। किन नेताहरू सुधार विरोधी थिए, पार्लियामेन्ट सुधार विरोधी थियो। अब पार्लियामेन्ट अहिलेसम्म बसेको भए सुशीलाजीलाई एक त सरकारै बन्न दिने थिए, भए पनि 7 दिनभन्दा बेसीको सरकार हुँदैन थियो, किन पार्लियामेन्ट हटाइदिइहाल्थ्यो। त्यस कारण पार्लियामेन्ट भङ्ग गर्नुभयो र यसको स्थायित्व अलिकति खोज्नुभयो। म चाहिँ अब त्यो जेनजीकै बलमा सुशीलाजी अहिले नागरिक सरकार बन्यो। त नागरिक सरकार बनेपछि यसको शक्ति भनेको यो युवाहरूको आन्दोलन र युवाहरू नै हुन्। अब अहिले मलाई चाहिँ के लाग्छ भने उहाँलाई चाहिँ यो आन्दोलनकारीमा पनि यो सरकार बनाउनेमा पनि रामचन्द्र र राष्ट्रपति र यी पुराना दलहरू मिलेर यो राष्ट्रपतिलाई सुधार गर्ने बाटो नदिने गरी चुनावको मात्रै म्यान्डेट दिएर सरकार बनाएको छ। त्यो चुनाव पनि फागुनमा 21 गते हुनुपर्छ भनेर भनेको छ। फागुन 21 गते समयले त्यसलाई दिन्छ कि दिँदैन। अर्को कुरो अब त्यहाँ चुनावमा जानको लागि यो मतदाता सूची बनाउनुदेखि लिएर म चाहिँ अब विदेशमा रहेका प्रवासी नेपालीहरूलाई पनि मतदाता सूचीमा राख्ने भन्ने जुनमा जहाँ सोच अहिलेको सरकारको पनि छ र अहिले आन्दोलनकारीको पनि छ, त त्यसलाई त्यो कानुन ल्याउने त ठाउँै छैन यो सरकारलाई। अब उसले अध्यादेश ल्याउन खोज्यो भने राष्ट्रपतिले मान्छन् कि मान्दैन?
राष्ट्रपतिले रोकिदिन्छ, किनभने
चाहिँ अब होइन, यो अध्यादेश ल्याउनको लागि त अब यो संसददेखि बाहिरको सरकार भएको कारणले अध्यादेश ल्याउने, किनभने त्यहाँ विवाद छ। लिएर गइहालेर अध्यादेश उसले जारी गर्यो भने अब भोलि त्यो अध्यादेशलाई अदालतमा च्यालेन्ज गर्न सक्छन्। म चाहिँ त्यस कारण मलाई के लाग्छ भने अहिले नै योजनाबद्ध रूपले यो सरकारलाई निष्क्रिय बनाउने त कुरो के आयो भने यो सरकारले ऐन कानुन के गराउन पाउँदैन। त यसलाई के दिनुपर्छ, विधायकी अधिकार समेत दिएर म चाहिँ अब अझै पनि युवाहरू आन्दोलनमा उठेर युवाहरू नपड्किकन सुशीलाजीले भनेर कुनै अधिकार पाइँदैन। युवाहरू फेरि सडकमा आए भने यसलाई यही सरकारलाई विधायकी अधिकार दिने, विधायकी अधिकार दिएपछि कानुन पनि उसैले बनाउँछ।
अनि पार्लियामेन्टको के अरे संविधानको संशोधन पनि उसैले गर्छ। जस्तो 46 सालमा भएको थियो, 46 सालमा अन्तरिम सरकारको रूपमा कृष्णप्रसाद भट्टराईको जुन क्याबिनेट थियो त्यो क्याबिनेटलाई विधायकी अधिकार पनि थियो, त्यसैले संविधान बनायो। उसले संविधान आयोग बनायो। संविधान आयोग चाहिँ हाम्रो न्यायाधीश उपाध्यायको अध्यक्षतामा संविधान बनेर विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान बन्यो। त्यो समय संविधानको मसौदा बन्यो, क्याबिनेटले त्यसलाई ओके गर्यो, राजाले त्यसलाई सदर गर्यो र त्यो संविधान बनिएको थियो। म चाहिँ अब अहिले मलाई लाग्छ यो संविधानमा सुधार गर्न विधायकी अधिकार यो क्याबिनेटले पाउनुपर्छ। त यो क्याबिनेटले पाएर अब सर्वोच्चमा चाहिँ शासक चाहिँ आम जनताबाट चुन्ने, मेरो भाषामा भने राष्ट्रपति नै चुन्नुपर्छ। प्रधानमन्त्री चुनेर मा चाहिँ किन प्रधानमन्त्री चुन्ने बित्तिकै ऊ पार्लियामेन्टबाट आउने कुरो हट्छ, किन देशबाट पार्लियामेन्ट, त्यो पार्लियामेन्टको के काम त फेरि? प्रधानमन्त्री नै चुन्ने हो भने किन पार्लियामेन्टले प्रधानमन्त्री चुन्थ्यो। अब पार्लियामेन्टकोले नचुनेर देशव्यापी रूपबाट प्रधानमन्त्री चुन्यो भने पार्लियामेन्ट त कामै भएन। त्यसो नगरेर राष्ट्रपति नै चुन्ने हो अनि प्रधानमन्त्री नरहने हो। मन्त्री राष्ट्रपतिको अध्यक्षता प्रधानमन्त्री बस्छ र अब त्यो राष्ट्रपतिले 5 वर्ष शासन गर्छ, त्यो चाहिँ मन्त्रीहरू राष्ट्रपतिप्रति अनि पार्लियामेन्टप्रति पनि उनीहरू जवाबदेही भएर अगाडि जानुपर्ने स्थिति आउँछ। त्यसो गर्यो भने यो अघि मैले गरेका व्याख्या अन्तर्गतको देशलाई, देशको विकृतिलाई ल्याउन हटाउन सकिन्छ। तर समस्या अहिले के छ भने यही अधिकार अहिलेको क्याबिनेटलाई छैन।
हजुर हजुर,
अहिलेको क्याबिनेटलाई त यताउति गड्याङ गुडुङ गरेर जे जे ऐन कानुन छन् त्यसलाई जोडेर चुनाव गर। अब चाहिँ अब यसको अर्थ के देखियो भन्दा ओलीलाई हटाऊ यो अहिलेसम्मको भाषामा, अनि अर्को चाहिँ यिनै दलबाट अथवा अर्को जुन चुनिएर आउने मान्छे छ त्यसलाई नेता लिएर जाऊ, सुधार गर होइन, सरकार हेरफेर गर, यो मात्रै म्यान्डेट छ। त्यस कारण युवाहरूलाई झुक्याइयो। अब युवाहरू अरू सचेत भएर विधायकी अधिकार अब युवाहरूले चुनेको यो क्याबिनेट, किन यो क्याबिनेटमाथि त युवाहरूको विश्वास होला, हुन त केही केहीले यहाँ पनि विश्वास छैन भनेर क्षुद्र स्वार्थ निकालेर बाहिर आउन थाले। त्यसो गरेर भने त उपलब्धि यो जुन चाहिँ युवाहरूको रगत पोखिया छ यो रगत खेर जान्छ। युवाहरू अझै पनि सचेत भएर युवाहरूको काम सकिया छैन कि म चाहिँ अब होइन, युवाहरू अरू सचेत भएर अगाडि आएनन् भने मलाई लाग्छ यो मन्त्री परिषदलाई विधायकी अधिकार समेत आएर संविधान सुधार गरेनन् भने युवाहरूको रगत खेर जान्छ।
यहाँनिर चाहिँ प्रधानमन्त्री सुशीला कार्की चुकेको हो अथवा? हजुर
त्यही कारण म अहिले पनि युवाहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँकै साथीको रगत जो देशव्यापी रूपमा हाम्रा नवजवानहरूको जुन रगत पोखिया छ, यो नेपाली धरतीमा नेपाली राजनीतिमा पहिलो ठुलोमा चाहिँ युवाहरूको चाहिँ रगत बलिदान भएको दिन हो र त्यो आन्दोलन हो। यसलाई साकार पार्न संविधान सुधार, मलाई लाग्दैन कि संविधान फाल, संविधान फाल्ने बित्तिकै फेरि पेन्डोरा बक्स खुल्छ, किन संविधान फालेपछि नयाँ संविधान बनाउनु पर्यो। त्यो नयाँ संविधान भन्न देशका यति विकराल शक्तिहरू यहाँ छन्, कसैले जातीय राज्य भन्छ 30वटा चाहिन्छ, कसैले भन्छ नेपालै हटाउनुपर्छ, कसैले झन्डै फेर्नुपर्छ। अब त्यसो भन्दै भन्दै यहाँ कतिले क्षेत्रीयताको कुरो, कतिले मा चाहिँ अनेकौँ कुरो उठाएर त्यो संविधान बन्न दिँदैन। बनिहाल्यो भने पनि हिजोको संविधानभन्दा पनि नेपालीले बोक्न नसक्ने खालको संविधान बन्छ। त्यस कारण संविधान फाल्नु हुँदैन, संविधान सुधार्नुपर्छ। यसलाई सुधार्ने भनेको यसका धेरै कमीहरूमध्येको मैले अघि पनि भने, शासकीय स्वरूपमा राष्ट्रपति पद्धतिमा जाऊ, मा चाहिँ सङ्घीयता हटाऊ, धर्मनिरपेक्षता हटाऊ, मा चाहिँ अनि यो स्थानीय लेभलको ठुलो सङ्ख्या घटाएर 300मा लिएर आऊ। वार्डहरू किन सेवा गर्ने भनेका त वार्ड समितिहरू हुन्, ती वार्ड समितिहरू अहिले जति छन् त्यसलाई नघटाऊ। म चाहिँ यसो गरेर जाने हो भने सायद यसले देशमा नयाँ सुधार गर्छ र अनि भ्रष्टाचारको खोजी गर्छ। अहिले जति भ्रष्ट नेताहरू छन् त्यो नयाँ सरकारले भ्रष्टाचारमा निर्लिप्त भएका सबलाई कारवाही गर्छ, यो दमनका सबलाई त्यसले कारवाही गर्छ, किन ऊ पावरफुल हुन्छ, उसले कसैलाई सोधिरहनु परेन।
हजुर, यो बडो महत्त्वपूर्ण
अब अहिले मान्यो न, अहिलेको सरकारले सुशीलाजीले कसैलाई कारवाही गर्नु पर्यो भने उसले कि त युवालाई सोध्नु पर्यो, कि राष्ट्रपतिलाई सोध्नु पर्यो, कि मा चाहिँ अहिले भागेका लुकेका नेताहरूलाई मा चाहिँ होइन फलाना त कारवाही, किन उनीहरू नै लुकेका छन्, उनीहरूलाई नै कारवाही गर्नु छ, उनीहरूलाई सोध्नु पनि मिलेन।
यो बडो अप्ठ्यारो स्थिति।
त्यही कारण त्यो कारवाही नै गर्न नसक्ने ठाउँमा यो सरकार छ। त्यसको निम्ति मलाई लाग्छ युवाहरू फेरि जागेनन् भने यो देशले पाउने उपलब्धि गुम्छ अनि फेरि घुमाई फिराई हिजोकै बाँचे बुकासाहरू देशमा फर्किन्छन् अनि फेरि अर्को रक्तपात, अर्को आन्दोलनको सिर्जना हुनुपर्ने स्थिति आउँछ। त्यो नआउनको लागि युवाहरू अझ सचेत हुनुपर्छ र अहिले नै सुधारको बाटोमा यो मन्त्रीमण्डललाई विधायकी अधिकार दिएर चाहिँ अनि त्यो अझ भने हुन्छ विधायकी अधिकारमा युवाहरूको जोसले राष्ट्रपतीय पद्धतिको संविधान सुधार गरेर ल्याऊ। यसरीमा चाहिँ युवाहरूको आन्दोलन अगाडि आयो भने सायद त्यसले देशमा एउटा रूपान्तरण गर्छ, नभए चाहिँ यो रगत खेर जान्छ। युवाहरू आए त्यहाँ ओलीलाई सरकारबाट हटाएर म चाहिँ सुशीलाजीलाई अधिकार सरकारमा लिएर आउने र अनि पछि गएर यिनी नेताहरूलाई फागुन पछाडि गएर प्रधानमन्त्री दिने खालको परिपाटीभन्दा केही नयाँ स्थिति आउन सक्दैन। त्यस कारण मलाई लाग्छ यसबारेमा चाहिँ अहिले पनि मलाई लाग्छ अब नेताहरू मैले अघि पनि भने संविधान बचाउनको लागि उठ भन्ने नाउँमा सुधारलाई बन्द गरेर आफू फर्केर हिजोकै मस्ती फर्काउन चाहन्छन्। त्यसमा युवाहरू सजग हुनु जरुरी छ। यदि सजग भएनन् भने यो उपलब्धि उपलब्धिविहीन हुन्छ।
तपाईले धेरै खालको सङ्केत गर्नुभयो र एनजी पुस्ताले यो परिवर्तनको निमित्त जुन बलिदान गरे त्यसमा सचेत नहुने हो भने, प्रधानमन्त्री सुशीला कार्कीलाई त्यो बाटोमा नलाने हो भने यो बलिदान पनि खेर जाने भयो र ती फेरि पुराना नेताहरू नै आउने भए। त्यसको निमित्त त षड्यन्त्र पनि सुरु भइसकेको छ। जो भ्रष्टाचारको कुरा यहाँले गर्नुभयो नि, यो अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने यस्तो खालको सत्ता उलटपुलटमा चाहिँ बङ्गलादेशकै हामीले घटना हेर्ने हो भने त्यहाँ त्यति बेला जो बर्खास्त हुन्छ सरकार, जो मन्त्रीमण्डल हुन्छ, त्यस्तो अवस्थामा उनीहरूलाई तत्कालै चाहिँ सेनाले नियन्त्रण त लियो, तर सेनाले नियन्त्रणमा लिएर अब उनीहरूको सम्पत्ति त्यो घटना कसरी भयो त्यो छानबिन तत्कालै अगाडि बढाउनु पर्थ्यो, उनीहरूलाई चाहिँ उनीहरूको सम्पत्ति सरकारीकरण गर्नु पर्थ्यो। तर त्यो नगरेर अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नो निवास फर्किएका छन्। निवास त उनको जल्यो, अहिले उनी चाहिँ भाडाको घरमा गुन्डुमा फर्किएको समाचार आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले यो जो नेताहरू छन् उनीहरूलाई नजरबन्दमा राखेर उनीहरूको सम्पत्ति तत्काल सरकारीकरण नगरेर यो बाटोमा नगएर सुशीला कार्की किन अर्को बाटोमा गइरहेकी छिन्? अन्तर्राष्ट्रिय अभ्यास पनि अब उहाँहरू भने त एउटा नजरबन्दमा पर्या जस्तो हो नि त, त्यो अभ्यास किन गरिएन यहाँ?
होइन, मलाई लाग्छ सुशीलाजीको भन्दा पनि सुशीलाले त्यो म्यान्डेटै दिएको छैन भने यी भ्रष्टहरूलाई कारवाही गर्न, यिनीहरूलाई कस्टडीमै राखेर कारवाही गर्ने अधिकार यो मन्त्री परिषदलाई सर्वशक्तिमान अधिकार दिनु पर्यो नि। पहिलो कुरो संविधान यसलाई विधायकी अधिकार दिनु पर्यो, कानुन। अब यिनीहरूको सम्पत्ति जफ्त गर्न त कानुन पनि चाहिन्छ होला, त्यो कानुन बनाउनु त यो चाहिँ यो मन्त्री परिषदलाई अधिकार छैन, संविधान सुधार्न पनि अधिकार छैन, कानुन बनाउन पनि अधिकार छैन। मा चाहिँ अब निर्वाचन गर्नकै लागि कति निर्वाचन कानुनहरूको थप गर्नुपर्ने हुन्छ, त्यो पनि सुधार छैन। अहिले अलिअलि बहस चल्दैछ। अब अध्यादेश ल्याउन उसलाई कसले अनुमति दिने? राष्ट्रपतिले अनुमति दिएर राष्ट्रपतिलाई लिएर जाने कि अब अनौपचारिक रूपले यिनै अहिले कारवाहीमा दोषी देखिएका बदनाम नेताहरूलाई सोधेर अध्यादेश लाने मा चाहिँ यो हालतमा छ। त्यस कारण मलाई लाग्छ अहिले सुशीलाजीलाई भन्दा पनि म चाहिँ यो आन्दोलनलाई झुक्क्याउने नाउँमा हिजो राष्ट्रपतिले र यिनै गनाएका नेताहरूले सबै मिलेर राष्ट्रपतिलाई अधिकार, अहिलेको प्रधानमन्त्रीलाई अधिकार विहीन, यो मन्त्री परिषदलाई अधिकार विहीन बनाएका छन्। मा चाहिँ अब यसलाई अधिकार सम्पन्न गर्ने हो भने मा चाहिँ सायद मलाई लाग्छ चुनावको मितिभन्दा पनि पहिले संविधान सुधार गर्ने चाहिँ मिति तोक्नु पर्यो। राष्ट्रपतीय पद्धतिको संविधान तिमी 3 महिनाभित्रमा बनाऊ भन्नु पर्यो, अनि 3 महिनाभित्रमा संविधान बनाइसकेपछि त्यसको आधारमा चुनाव गर भन्नु पर्यो। त्यसो भन्यो भने सुधार हुन्छ। म चाहिँ अब यहाँ चुनाव तोकिया छ, संविधान सुधारको कुरो छैन, ऐन कानुन बनाउने कुरा छैन, यी भ्रष्टाचारीलाई कारवाही गर्ने कुरो छैन, अनि अहिलेका दमनकारीलाई चाहिँ कारवाही गर्ने कुरो छैन, त्यो अधिकारै मन्त्री परिषदलाई छैन। म चाहिँ यो मन्त्री परिषदलाई भनेको त तिमी अहिलेकै कानुन सानुन जे छ त्यसको आधारमा फागुन 21 गते चुनाव गर, यति मात्रै म्यान्डेट छ उसलाई। त्यति मात्रै म्यान्डेट भएपछि अब मलाई लाग्छ त्यही भएको हुनाले उहाँले क्याबिनेट जस्तो शुद्ध राम्रो क्याबिनेट बनाउन खोजिएको छ, त्यसमा उहाँले मान्छे पाउनु भएको छैन। किन अधिकारविहीन क्याबिनेट भएको हुनाले अलि सचेत मान्छे, राम्रो मान्छे क्याबिनेटमै जान चाहँदैन, किन त्यहाँ गएर चुनाव मात्रै गर्ने हो, बरु बदनाम मात्रै हुने हो। म चाहिँ फेरि कति वकिल ब्याकग्राउन्डका नेताहरू के छन् भने, विश्लेषकहरू के छन् भने, यहाँ गएपछि यो संविधान संशोधन गर्छ। उनीहरूलाई के लाग्छ भने यो संविधान जुन अराजकता छ यसलाई सुधार गर्नुपर्छ भन्ने त कुनै वकिलले मान्दै मान्दैनन्, उनलाई यसैमा मजा छ। कुनै कानुनविद पनि मान्दैन, कुनै उनलाई यसैमा मजा छ। किन कानुनविद वकिलविद भने संविधान सुधार गर्ने परिवर्तनकारी शक्ति होइनन्। त उनीहरू चाहिँ के छ, यसैमा खेल्ने हो, यसैको व्याख्या गर्ने हो, न्यायाधीशको पनि काम त्यही हो। त्यो भएको हुनाले चाहिँ अहिले राम्रा मान्छे, कानुन अलि बुझेका, स्थिति बुझेका, अन्तर्राष्ट्रिय कुरो बुझेका मान्छेहरू सुशीलाजीलाई क्याबिनेटमा सघाउन जान पनि तयार भइराखेका छैनन्। त्यो पनि एउटा कारण। त्यो मुख्य कारण भन्दा उनलाई अधिकारै छैन। उनलाई संविधान सुधार गर्ने, कानुन बनाउनेमा चाहिँ अनि भ्रष्टाचारलाई कारवाही गर्ने, अब अहिले जस्तो भूतपूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग बनाउने भनेको छ, त्यो छानबिन आयोग बनाएर ऐन प्रयोग गर्न सायद उनलाई अधिकार छैन कि त्यो सिद्धान्त त निर्णय गरेको छ, त्यसलाई प्रयोग गर्नको लागि मान्छे राखेर अगाडि जान कि त मान्छे मानेका छैनन्, मान्छे व्यक्ति मानेका छैनन्। अब त्यसको मतलब के हो भने हिजो नै उहाँलाई चाहिँ मन्त्री परिषदलाई बुख्याचा बनाएको छ, देखाउने मात्रै भएको छ चाहिँ। अब त्यो भएको हुनाले मलाई त अहिले पनि लाग्छ फेरि युवाहरूले साँच्चीकै यो आन्दोलनलाई सफलीभूत बनाउने हो भने फेरि सडकमा आएर अब म चाहिँ मन्त्री परिषदलाई सर्वशक्तिमान मन्त्री परिषद बनाएर विधायकी अधिकार दिने ठाउँमा लानुपर्छ, अनि संविधान सुधार गर्नुपर्छ। अनि संविधान सुधार गरेपछि त्यसको आधारमा त्यो सुधारिएको संविधानको आधारमा निर्वाचन गर्नुपर्छ। त्यो मात्रै यो युवा पुस्ताको आन्दोलन सफल हुने बाटो हो। होइन भने युवा पुस्ताले के गरे त भन्दा ओलीको सरकार हटाए अनि सुशीलाजीको सरकार बनाएर अब सुशीलाजीलाई पनि हटाएपछि अर्को फेरि यिनै दलका पुराना नेताहरूमध्येको एउटा सरकार बनाउने मा चाहिँ त्यो खेलमा यो ब्लड, यो रगत जुन पोखिया छ त्यसैमा खेर जान्छ।
यो बडो विभिन्न कोणबाट आन्तरिक रूपमा पनि त्यस्तै पेचिलो खेल चलिरहेको छ, अन्तर्राष्ट्रिय रूपमा पनि त्यतिकै पेचिलो खेल चलिरहेको छ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई अगाडि बढ्न त्यति सहज देखिँदैन। कानुनी रूपमा पनि त्यहाँ बाधा अडचनहरू छ, दलहरू भित्रैबाट पनि त्यस्तो चाहिने असहज परिस्थितिहरू सिर्जना गर्ने काम हुन्छ, त्यस्तो देखिन्छ पनि। उहाँले कुनै पनि कानुन निर्माण गर्दाखेरि त्यसलाई चाहिने प्रमाणीकरण गर्न त राष्ट्रपतिकोमा जानु पर्यो, त्यहाँ पनि एउटा बाधा अडचन छ। यस्तो अवस्थामा यदि मङ्सिरमा यो सरकार विघटन भयो भने त्यसपछि के हुन्छ त देशमा?
उनीहरूको सुर त मैले अघि विश्लेषण गरेँ, मङ्सिरमा कानुन उठाएर अथवा दलको प्रभाव बढाएर यो सरकारलाई हटाए भने उनले खोजा त के भने काङ्ग्रेसको सरकार बनाउने हो, किन रामचन्द्र पनि काङ्ग्रेस, अनि हिजोको पार्लियामेन्ट फर्काउने हो, त्यो फर्काएर लार्जेस्ट पार्टी भने त काङ्ग्रेस। अब काङ्ग्रेसको कुनै नेता सकेसम्म शेरबहादुर, किन त्यतिखेरसम्म त घाउसाउ निको भइसकेको हुन्छ, चाहिँ अब शेरबहादुर भएन भने अर्को कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाएर फेरि हिजोकै राज कायम गर्ने दाउमा छन् उनीहरू। अब त्यो सफल हुन्छन् कि हुँदैनन् अर्को कुरो। अब किन त्यसको निम्ति पावर अलिकति जेनजीको पावर, युवाहरूको पावर सेलायो भने यो सफल हुन्छ। किन नेताहरू बिस्तारै संविधान सुरक्षाको लागि भनेर तल कार्यकर्ता उकास्न लागेका छन्। उसको यो संविधान खारिज गर्न खोजेको थियो, यो संविधान खारिज गर्ने सङ्कट हो उनले भने। तब त्यो यो संविधान खारिज गर्नेमा युवाहरूको माग पनि छैन, यो अहिलेको सेनाको पनि माग छैन। यदि सेनाले र युवाहरूले चाहेको भए म चाहिँ 24 गते बेलुका नै संविधान खारिज हुन्थ्यो। सेना के भइदियो भने सेनाले पहिले आदेश पाएन, रामचन्द्रले नै राष्ट्रपतिले नै सरकारबाट ओलीले राजीनामा दिइसकेपछि तुरन्त राष्ट्रपति शासन लगाउनु पर्थ्यो, किन त्यो संविधानले दिएको थियो। राष्ट्रपति शासन लगाएर सेनालाई सुरक्षाको जिम्मा दिएको भए यत्रो आगजनी हुँदैन थियो। जति ब्लड सेड त त्योभन्दा पहिले ओलीकै पालामा भएकै थियो, त्यो त्यहाँभन्दा रोकिन्थ्यो। रामचन्द्र त्यसरी देशको अभिभावक हुन चाहेनन् अनि सेनाले आदेश नपाएपछि बस्यो। भोलिपल्टमा चाहिँ बेलुका सेनाले साह्रै धेरै रक्तमय भएपछि सेना आफै सेक्युरिटीको निम्ति अगाडि आयो र उसले सेक्युरिटीको जिम्मा लिएपछि अनि देशलाई रक्तपातबाट जति भएको थियो, जति आगजनी भएको थियो त्यसबाट उसले बचायो। अब बचाउनु त बचायो, पोलिटिक्स गर्ने त सेनाले होइन, सेनाले एउटा नयाँ सरकार बनाउनु पर्थ्यो, त्यसमा लाग्यो। अब त्यतिखेर मलाई लाग्छ युवाहरूले धेरै बुद्धि पुर्याउने, युवा त युवा नै हुन् नि, कुनै राजनीतिक अनुभवीका मान्छे त थिएनन्। त्यतिखेर त्यो क्याबिनेटलाई वैधानिक समय के विधायकी अधिकार दिनुपर्छ भन्ने चेतना युवाहरूमा आएन। नआएपछि यी छट्टु नेताहरू जुन थिए उनले घुमाइ फिराई रामचन्द्रजी पनि राष्ट्रपति हुँदाहुँदै उनलाई पनि राष्ट्रपतिबाट हटाएर अर्को राष्ट्रपति ल्याउन सायद सेनाले पनि चाहेन कि अथवा परिस्थितिले दिएन कि, अब अर्को एउटा न्युट्रल मान्छेलाई राष्ट्रपति ल्याएको भए धेरै कुरो अगाडि आउँथ्यो, तर उनलाई नै राष्ट्रपति बनाउँदा त्यो चाहिँ के हो भने संविधान चेप्ने नाउँमा संविधान चाहियो कि हामीलाई डेमोक्रेसी चाहियो हो, संविधान चाहियो हो कि हामीलाई देशको सुरक्षा चाहियो हो। त्यो यो संविधान जुन देशको अपरिपक्व संविधान छ, नेपाल असुहाउँदो संविधान छ, नेताहरूलाई भ्रष्टाचार गर्न खेल्न दिने संविधान छ, यसलाई सुधार गर्नुपर्छ भन्ने कुरोमा त कुनै दिग्गज आएनन् नि। म चाहिँ त्यो आएको हुनाले मलाई लाग्छ कि त्यतिखेरैदेखि यो म चाहिँ षड्यन्त्र पावरविहीन सरकार बनाउने अनि त्यसको नाउँमा युवाहरूलाई भुल्याउने कुरो भयो। अनि हाम्रो सरकार बन्यो भने युवा दङ्ग परे त सरकारलाई पावरै छैन। म चाहिँ अब अहिले क्याबिनेटमा बनिसकेका छैन, बनिसकेपछि पनि उहाँले धेरैमा धेरै मान्नुहोस् दलले कुनै पनि गडबडी गरेनन् भनेर चुनाव हुन दिए भने उहाँले गर्ने भनेको चुनाव हो। चुनावमा आउने भनेको अहिलेसम्म नयाँ पोलिटिकल पार्टी आएको छैन, युवाहरू सेलाउँदै जाने अनि हिजोकै दलबाट म चाहिँ हिजो लखेटेकै नेताहरू म चाहिँ अब अहिले नेताहरूमध्येबाट सरकार आउने चाहिँ त्यो वातावरण बनाउने। किन अहिलेसम्म नेतृत्व परिवर्तनको लागि कुनै पनि नेताले, काङ्ग्रेसले पनि राजीनामा दिएको छैन, शेरबहादुरजीले त्यत्रो तल प्रेसर आएको छ, त्यति बदनाम भएको छ, आम आन्दोलनकारीले त्यहाँ कुटपिटै गरेको अवस्था छ, करोडौँ रुपियाँका नोट देखाएको छ। अब ओली त्यहाँ त्यत्रो रक्तपात भएपछि 10 दिनसम्म सेनाको घेरामा बसेर बल्ल बल्ल बाहिर आउन सकेका छन्, गतिविधिमा जान सकेका छैनन्। अरू पार्टीका नेताहरू यी कोही पनि नेतृत्व छोडेर नयाँ नेतृत्व ल्याउन अहिले पनि तयार छैनन्। भन्नु मतलब हामी नै घुमाइ फिराई भोलि फेरि प्रधानमन्त्रीमा हिजोकै रूपले आउँछौँ भन्ने कुरोमा उनीहरू तल्लिन्छन्। अनि त्यही भएर सुशीलाजीलाई कुनै अधिकार दिएको छैन। अधिकार नपाएको मन्त्री परिषदले धेरैमा धेरै एकदम म्याक्सिमम् काम गर्यो भने चुनाव गर्ने हो। अनि चुनावमा यिनै नेताहरूलाई बोलाएर कुनै यिनै नेताहरूमध्येको कुनै एकजनालाई प्रधानमन्त्री बनाउने कुरोको जिम्मेवारी दिने हो। यो खेल त मलाई लाग्छ यो अहिले आन्दोलनले अहिले युवाले चाहेको यति मात्रै कुरो होइन कि म चाहिँ यिनीहरूले चाहेको त मैले अघि पनि भने संविधान सुधारदेखि लिएर राष्ट्रपतीय पद्धति बनाउने कुरोदेखि लिएर भ्रष्टाचारीलाई कारवाही गर्ने र यो दमनकारीलाई कारवाही गर्ने कुरो उनीहरूले उठाएको थियो।
हजुर हजुर।
त्यसको मतलब नै देशमा सुशासन ल्याएर म चाहिँ भ्रष्टाचार नियन्त्रण गरेर देशभित्र रोजगारी भन्नु उनीहरूको बार बार हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ युवाहरू विदेश गए, तिमीहरूका सन्तान चाहिँ हाम्रो पैसाले तिमीहरूका सन्तानले मोजमस्ती गरे भनेर त्यो युवाहरूको नारै थियो। म चाहिँ त्यो नाराभन्दा आम नेताहरूको जुन सम्पन्नता छ त्यसलाई छोडाएर अब देशवासीको सम्पन्नतामा जाने सिस्टम बनाऊ, त्यो सरकार बनाऊ भन्ने उनीहरूको माग थियो। ती सबै मागलाई त हेरे हेरे बनाइदिइहाल्यो नि। अब अहिले त कुनै अधिकार छैन। मलाई लाग्छ यसै रूपले फेरि अब युवाहरू हिजो एउटा ज्वाला उठ्यो, अथवा अचानक उठेको ज्वाला हो र यो यत्तिकै सेलायो भने यसको परिणाम के हुन्छ? चुनाव गर्ने अथवा कि त मङ्सिरमै सुशीलाजी जाने र फेरि काङ्ग्रेसको सरकार बन्ने एउटा सम्भावना। त्यो भएन र चुनावै गर्यो भने अब यिनै पार्टी मध्येका, यिनै भ्रष्ट मध्येका, यिनै गनाका मध्येका कुनैलाई प्रधानमन्त्री बनाउने अनि संविधान संशोधनको नारा राखिरहने, संशोधन नगरेर यही मोजमस्ता गर्नेमा जान्छन्। र त्यसको मतलब फेरि मलाई लाग्दैन म चाहिँ युवाहरू लामो समय त नबस्लान्, फेरि त्यस्तो भयो भने फेरि कुनै दिन युवाहरू फेरि उठेर यी नेताहरूलाई उठ्नै नसक्ने गरी डन्डामा हिर्काउँछन्। म चाहिँ अनि त्यतिखेर मात्रै त्यसको परिणाम एउटा आउला। म चाहिँ अब होइन भने त देश त बर्बादीको दिशामा गयो।
नेपाल एउटा यस्तो देश हो, यहाँ जति बेला जे पनि हुन सक्ने, यही घटना पनि यसरी अगाडि बढ्छ भनेर आकलन गरिएको थिएन। अहिलेको परिप्रेक्ष्यमा दलहरूले जुन आन्तरिक तयारी गरिरहेका छन्, खास गरी प्रतिकार गर्नको लागि उनीहरू दलहरू चाहिँ खास गरी मुठभेडमै जान सक्ने खासम्मको तयारी र सङ्केतहरू उनीहरूले गरिरहेको देखिन्छ। यस्तो परिस्थितिमा सेनाले सङ्कटकाल घोषणा गर्न सक्छ, त्यो पनि एउटा बाटो हुन सक्छ, किनभने यहाँ त जति बेला जस्तोसुकै परिस्थिति निर्माण हुन सक्ने त्यो पनि त एउटा बाटो देखिन्छ नि, होइन? यो पक्षलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मलाई लाग्छ सेना आफै अहिलेसम्मको नेपाली सेनाको इतिहास हेर्ने हो भने सेना आफै सडकमा आएर न्यु खोज्ने ठाउँमा जाँदैन।
किन हिजो त्यो चाहने भए ओलीजीले राजीनामा दिएपछिको जुन ब्लडसेड भयो, जुनमा चाहिँ आगजनीको गतिविधि आयो, अब भोलिपल्ट उसले सुरक्षा बोकेर सुरक्षा नियन्त्रण गर्ने जिम्मा लिइसकेपछि झ्यापझुपै सबै नेताहरूलाई त यिनीहरू त गिरफ्तारमा आएकै थिए। सेना त्यहाँभन्दा अगाडि बढेर सैनिक शासन लाउन सक्थ्यो, तर गरेन नि। सेना हामी शासक होइनौँ, हामी सुरक्षाको जिम्मेवारी हौँ भन्ने ठाउँमा चाहिँ सेना बस्यो। त्यही कारण मलाई अहिले पनि लाग्छ सेना जुरुक्क उठेर अहिले सेनाले बुझिया छ यी नेताहरूले केही गर्दैन भन्ने कुरो थाहा छ सेनालाई। किन सेनाका गतिविधिले देख्दा म चाहिँ अब सेनाले यी नेताहरूलाई व्यक्तिगत रूपले सुरक्षा गर्न किन चाहेन सेनाले भन्दा यी फटा छन्, यी फटाको सुरक्षा गरेर देश अगाडि जाँदैन भनेर छोडिदियो उसले। म चाहिँ सेनाले गोली त हानेन, तर सेनाले यी रक्तपिपासुहरूको सुरक्षा गरेर बन्दुक पड्काएर जनतालाई फेरि भुट्ने काम सेनाले हिजो गरेन। म चाहिँ त्यो बुझिया छ। त्यही कारण मलाई भोलि पनि सेना अब यहाँ युवाहरू नै सडकमा आए भने सेनाको मध्यस्थता गर्न जान्छ अनि युवाहरूको आवाजलाई बुझेर फेरि मन्त्री परिषदलाई पावर थपाउने कुरोमा सेना आफू पनि लाग्छ त्यतिखेर, किन त्यो नभई समाधान हुँदैन। तर युवा नै उठ्नुपर्छ, युवा नउठी सेना उठ्छ जस्तो मलाई लाग्दैन। अब त्यो यदि युवा पनि उठेनन्, सेनाले पनि केही गर्नु परेन भने पुरानै व्यवस्था फर्किन्छ अनि फेरि कुनै दिन युवाहरूले फेरि जागेर यी नेताहरूको डरला फेरि हिर्काउनु पर्ने स्थिति आउँछ। किन यी सुधार गर्दैनन्? मलाई लाग्छ अहिलेका यी 4-5 जना नेताहरू, काङ्ग्रेसका 1-2 जना नेताहरू, यता एमालेका पनि नेताहरू, माओवादी लगायत समाजवादीका यी 5-6 जना नेताहरू भन्या यी देशलाई कामै नलाग्ने। यी नेताहरूले पार्टीको नेतृत्व छोडे मात्रै भने पनि त्यसमा धेरै सुधार हुन्छ। अब राजकीय नेतृत्व त पार्लियामेन्ट भङ्ग छ, अहिले उनीहरू छैनन्, तर उनीहरू पार्टीलाई खेलाएर फेरि आफ्नै हिजोको चाहिँ सत्तालाई पल्ट फर्काउन चाहन्छन्। त्यसको निम्ति उनले सबैले पार्टी अध्यक्ष उनीहरूको पार्टीको जिम्मेवारी छोडेर चाहिँ सल्लाहकार भएर अथवा बाहिर बसे भने पनि अब यी गनाको नेतृत्व नआएपछि अरूले केही न केही सुधार गर्ला, अलिकति राम्रो मान्छे आउला। मा चाहिँ अब त्यसै भयो भने पार्टीमा सुधार भयो भने अब भोलि गएर पार्लियामेन्टमा पनि सुधार हुने भयो। अहिले संविधान संशोधन नभए पनि यी काला नेताहरू चाहिँ हटे भने सायद त्यस पछाडिको पार्लियामेन्टले पनि सुधार गर्न सक्छ। तर यिनै नेताहरू बस्यो भने त यिनीहरूले सुधार गर्दैनन्। चाहिँ त्यसको निम्ति युवा जाग्नुपर्छ। त्यही कारण म त अहिले पनि आग्रह गर्छु, युवाहरू सचेत हुनुहोस्। तपाईँको रगत जो सडकमा पोखिया छ त्यसको दुरुपयोग नहोस्। तपाईँको साथीको रगत, तपाईँको युवाको बढक, देशका युवाहरूको रगत जुन पोखिया छ त्यसको दुरुपयोग हुन नदिन। फेरि जाली झेली स्वार्थीहरूलाई नै राजनीतिको माहौलमा अगुवा बन्न नदिन तपाईँहरू फेरि सजग हुनुहोस्। र यो मन्त्री परिषदलाई, मलाई मन्त्री परिषदको म फ्यान यसमा मानेर त होइन, तर यो मन्त्री परिषदलाई अधिकार भएन भने अर्को मन्त्री परिषद बनाउन पनि अलिक जरुरी छैन। चाहिँ यो मन्त्री परिषदलाई चाहिँ अधिकार भएन भने यसले संविधान सुधार गर्न सक्दैन। संविधान सुधार भएन भने युवाहरूको सपना पुरा हुँदैन। त्यसकारण त्यसको निम्ति सबभन्दा पहिले फेरि युवाहरू एकजुट भएर सडकमा आउनु जरुरी छ। त सडकमा आउँदा तपाईँलाई आगो लाउनै पर्दैन। 10-20 हजार मास यहीँ काठमाडौँको सडकमा युवाहरूको मास निक्लियो भने त्यसले नै मलाई लाग्छ सेनाले प्रेसर दिएर यो मन्त्री परिषदलाई अधिकार सम्पन्न विधायकी चाहिँ अधिकार समेत पाएको यो मन्त्री परिषद बन्न सक्छ, जसले अग्रगति बनाउन सक्छ। होइन भने देश त डुबै डुब्यो, युवाहरूको शक्ति पनि खेर जाने स्थिति आउँछ। त्यस कारण म आग्रह गर्छु तपाईँहरू सचेत हुनुहोस् र मन्त्री परिषदलाई विधायकी अधिकार दिने ठाउँमा लानुहोस् र त्यो विधायकी अधिकारमा इलेक्टेड राष्ट्रपति बनाउने म्यान्डेट अहिले तोकेर दिनुहोस्। त्यो भयो भने मात्रै त्यो संविधान अगाडि आउन सक्छ। नभए यी जाली झेलीहरूले चाहिँ चुनिएको राष्ट्रपति, आम मान्छेबाट चुनिएको राष्ट्रपति बनाउने ठाउँमा यिनीहरू जाँदैनन्, किनकि स्वार्थै त्यसैमा लुकेको छ। किन त्यसो गरेपछि यिनीहरूका खेल सकिन्छन्। त्यो खेल सकिने ठाउँमा त्यो होला राष्ट्रपति भएपछि एकछिन मान्नु सबैको चित्त त कसले बुझाउन सक्छ? म चाहिँ प्रधानमन्त्री र राष्ट्रपति भएर पनि बुझाउन सकिँदैन। तर त्यति हुँदाहुँदै पनि देशलाई उच्छृङ्खल गतिविधिबाट रोकेर सुधारको बाटोमा लान राष्ट्रपति पद्धति धेरै कारगर हुन्छ, योभन्दा राम्रो हुन्छ। र उच्छृङ्खल मान्छेहरूलाई राजनीतिबाट ठिक ठाउँमा ल्याउन मा चाहिँ डेमोक्रेसीको राजनीतिको क्षेत्र तोक्न त्यो सफल हुन्छ। अनावश्यक रूपले सबै ठाउँमा राजनीति मुछेर सत्तामा जाने सिँढी मात्रै बनाउन जुन लागेका नेताहरू छन् त्यसलाई पाबन्दी एउटा रेखा कोरेर त्यसलाई एउटा सीमामा राख्न सक्ने स्थिति आउन सक्छ। त्यसको निम्ति राष्ट्रपति पद्धति चाहिन्छ। त्यो राष्ट्रपति पद्धतिको निम्ति यो मन्त्री परिषदलाई विधायकी अधिकार चाहिन्छ। त्यसैमा मात्रै यो आन्दोलनको सार्थकता छ। र मेरो विनम्र अनुरोध छ, युवाहरू फुट्ने होइन जुट्ने हो। जुट्ने मात्रै होइन, यो अधिकार थप्न सडकमा आउने हो। त्यो गर्नुभयो भने त्यहाँ देश अग्रगतिमा जान्छ। नभए ट्याइँ ट्याइँ तपाईँलाई कसैले प्रयोग गर्यो, ओली हिँड्यो, फेरि अर्को एउटा फटा नेता आयो अनि शासन गर्यो, अनि फटाइकै राज देशमा हुने स्थिति छ। यसबाट देशलाई बचाउनुहोस्, यही आग्रह म तपाईँलाई गर्न चाहन्छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
ठिक छ, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। मेरो आग्रहबाट युवाहरू अलि सचेत भइदिनुहोस् र समस्या समाधानमा हिजोको आवेग होइन, सचेत रूपले हामी देश परिवर्तन गर्न लागेका थियौँ भन्ने कुरोको एउटा ग्यारेन्टी गर्न सडकमा फेरि आउनुहोस्, यही आग्रह गर्न चाहन्छु।